यो समय चाहिँ नि परमेश्वरको शक्तिको खोजी गर्ने समय हो। आजको शीर्षक, यो समय चाहिँ परमेश्वरको शक्तिशाली कुराहरूको खोजी गर्ने समय हो, परमेश्वरको शक्तिको खोजी गर्ने समय हो। पल्टाउनुहोस् प्रेरित एक अध्यायको तपाईँहरूलाई 6 र 8 बाट आज म सुरु गर्न चाहन्छु। यहाँ सुन्नुहोस्, पढिदिन चाहन्छु। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? योभन्दा अगाडि चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ? 4 र 5 मा तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यो प्रभुले चाहिँ शक्तिको कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्माले भरिने कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्माको बप्तिस्माको कुरा गर्दै हुनुहुन्छ। तर यहाँनिर चेलाहरूले चाहिँ के भन्दैछ? चेलाहरूको ध्यान चाहिँ कतातिर छ? अनि त्यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ अथवा इजरायललाई राज्य फिर्ता गरिदिनु हुनेछ भनेर। हेर्नुहोस् त, चेलाहरूको ध्यान चाहिँ कतातिर? सांसारिक राज्यतिर, संसारका राज्यतिर, संसारका कुराहरूतिर। इजरायललाई राज्य फिर्ता गरिदिनु हुनेछ प्रभु तपाईँले। तपाईँहरूलाई के बताउन चाहन्छु नि, चेलाहरूले कति समयसम्म उनीहरूले बुझेको कुरा चाहिँ के थियो भने, येशू चाहिँ वास्तवमा चेलाहरूले येशूलाई चाहिँ इजरायलको एउटा सांसारिक राज्यको राजाको रूपमा येशूलाई चेलाहरूले कति समयसम्म बुझिरहेको थियो। अनि उनीहरूले चाहिँ के इच्छा गर्दै थियो? आफूलाई प्रभु येशूले जब प्रभु येशू इजरायलको जब राजा हुनुहुनेछ अनि त्यहाँनिर उहाँको शासनकालमा चाहिँ आफू चाहिँ ठुलो ठुलो पदमा मिनिस्टरहरू बन्ने सपनाहरू पनि देखेको थियो उनीहरूले। येशू प्रभुले चाहिँ शक्तिको कुरा गर्दै हुनुहुन्छ, पिताको प्रतिज्ञालाई पर्खेर बस्ने कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्माको बप्तिस्माको कुरा गर्दै हुनुहुन्छ। तर यहाँनिर चेलाहरूको चाहिँ संसारको राज्यतिर, संसारका कुराहरूतिर चेलाहरूको ध्यान छ। अनि यहाँनिर येशू प्रभुले शक्ति सेवकाईको बारे, पिताको प्रतिज्ञाको बारेमा बोलिरहनु भएको बेला चेलाहरूको चासो चाहिँ इजरायलको सांसारिक राज्यमाथि थियो। अनि चेलाहरूको सांसारिक राज्यमाथिको चासो, सांसारिक कुराहरूप्रतिको चासोले परमेश्वरको शक्ति प्रतिज्ञा खोजी गर्ने कुरामा चाहिँ उनीहरूको ध्यानलाई भङ्ग गरिरहेको थियो चेलाहरूलाई। तर प्रभुले चेलाहरूको ध्यान फेरि पवित्र आत्मातिर केन्द्रित गर्नुभयो। अनि तपाईँहरूले 7 हेर्नुहोस् त, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा पिताको त्यो समयलाई जान्ने तिमीहरूको काम होइन। तर 8 हेर्नुहोस् त, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। तिमीहरू संसारको राज्यतिर तिमीहरूको ध्यान केन्द्रित गर्ने कुराहरू होइन। त्यो पिताको समयमा त्यो पिताले इजरायलको राज्यलाई फेरि पुनर्स्थापना गरिदिनु हुनेछ। तर तिमीहरूको काम भनेको चाहिँ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, तिमीहरूले चाहिँ शक्ति पाउनेछौ, तिमीहरू चाहिँ सारा यरूशलेममा अनि यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी बन्ने कुरामा चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ भनेर चाहिँ येशू प्रभुले चेलाहरूलाई केन्द्रित गर्दै हुनुहुन्छ। अनि यहाँ प्रभुले अरू कुनै पनि थोकलाई भन्दा धेरै संसारलाई जित्नको लागि चाहिँ परमेश्वरको शक्तिलाई खोजी गर्ने कुराहरूलाई चाहिँ प्रभुले यहाँ बताउँदै हुनुहुन्छ चेलाहरूलाई। अनि कुनै पनि संसारिक थोकहरूलाई संसारलाई जित्नको लागि हो, कुनै पनि थोकभन्दा, कुनै पनि कुराभन्दा, संसारको राज्यभन्दा, मिनिस्टरभन्दा, इजरायलको राज्य कहिले पिताले फर्काइदिनुहुन्छ त्यो अहिले तिमीहरू जान्न खोज्ने त्यो तिमीहरूको काम होइन, तर तिमीहरूले चाहिँ माथिबाटको शक्तिको खोजी गर, माथिबाटको शक्तिको तृष्णा गर, माथिबाटको शक्तिको चाहिँ खोजी गर, पिताको प्रतिज्ञाको चाहिँ खोजी गर, पिताको प्रतिज्ञाको लागि चाहिँ तिमीहरूले प्रार्थना गर भनेर चाहिँ येशू प्रभुले चेलाहरूलाई यहाँ के फोकस गर्दै हुनुहुन्छ। अनि यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ, अरू कुनै पनि थोकलाई भन्दा धेरै संसारलाई जित्नको लागि परमेश्वरको शक्तिलाई खोजी गर भनेर चाहिँ यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि परमेश्वरसँग घनिष्ठ हुने, परमेश्वर र उहाँको शक्तिलाई खोजी गर्ने समय यो हो। तिमीहरूले पिताले ठहराउनु भएको कुराहरूलाई अहिले जान्ने समय होइन। प्रियहरू, आज कति समय हामीले कति व्यक्तिहरूले देख्छौँ, यो समय परमेश्वरले चाहिँ के चाहिरहनु भएको छ, तर आज कति विश्वासीहरूले, प्रचारकहरूले आज अन्य कुरातिर चाहिँ फोकस गरिरहेको छ। आज मैले देखिरहेको कुरा मण्डलीमा कति के भने, कतिजनाले त अन्य भाषा बोल्नेहरूलाई खिल्ली गर्ने कुरामा कतिको उडाइ आफ्नो समयहरू खेर फालिरहनु भएको छ। कतिजनाले अगमबानीहरूको विरोध गर्ने कुरामा कतिजनाले आफ्नो समय खेर फालिरहनु भएको छ। कतिजनाले चाहिँ आज प्रभुले कतिजना अगमवक्ताहरूलाई चलाइरहनु भएको छ, कति शक्तिशाली रूपमा चलाइरहनु भएको छ, उहाँहरूको विरोध गर्ने कुरामा आज कतिजनाले आफ्नो समय खर्च गरिरहनु भएको छ। तर प्रभुको इच्छा चाहिँ त्यो होइन, त्यो विरोध गर्ने कुरा होइन। अगमवक्ताले अगमबानी बोल्दैछ, त्यो कहाँबाट चाहिँ अब गलत साबित गरौँ भन्दै त्यो कुरा खोजी गर्ने कुरा होइन, तर माथिको शक्ति, माथिबाटको शक्ति, पिताको प्रतिज्ञालाई चाहिँ एउटा खोजी गर्ने, माथिबाटको शक्तिलाई चाहिँ खोजी गर्ने समय यो हो भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि म तपाईँहरूलाई यस समय एउटा एलिसा को एउटा एक्जाम्पलतिर म तपाईँहरूलाई लाँदैछु। एलिसा दोस्रो राजा 2 अध्यायमा, दोस्रो राजा 2 अध्यायमा प्रियहरू यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् त। यहाँनिर चाहिँ जब परमप्रभुले चाहिँ एलियालाई चाहिँ आँधीबेरीद्वारा स्वर्गमा उठाइलानै आँट्नु भएको थियो, तब एलिया र एलिसा चाहिँ गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू फेरि बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले फेरि एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले, हो मलाई थाहा छ, तर यस विषयमा केही पनि नभन। सुन्नुहोस्, एलिसाको दृष्टि चाहिँ कतातिर थियो भने एलियामा भएको परमेश्वरको शक्तिको दोब्बर भाग पाउने, एलियामा भएको परमेश्वरको अभिषेकको दोब्बर भाग पाउने एलिसाको दृष्टि थियो, एलिसाको ध्यान थियो। तर यहाँनिर एलिसाले पनि के भन्दैछ, सरी एलियाले पनि, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ भनेर एलियाले भन्दा एलिसाले भन्छ, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि फेरि एलिसालाई अल्मलाउनको लागि एउटा अगमवक्ताको दल त्यहाँ आएर एलिसालाई भन्छ, एलिसालाई अल्मलाउनको लागि फेरि अगमवक्ताको दल आएर भन्छ, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानु हुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर यस विषय मलाई केही पनि नभन। अझै फेरि एलियाले तिनलाई भने, एलिसा तिमी यही बस, परमप्रभुले मलाई एरियोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवन शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि फेरि एरियामा अगमवक्ताहरूको दल आएर एलिसालाई आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो हो मलाई थाहा छ, तर यो विषय मलाई केही नभन, मलाई नअल्मल्याऊ, मलाई डिस्टर्ब नगर भनेर एलिसाले यहाँ जवाब दिइरहेको छ। किन त भन्दाखेरि यदि एलिसा चाहिँ त्यो अगमवक्ताको दलहरूसँग यदि गफ गरेर बस्न थालेको भए, अगमवक्ताहरूको कुरा सुनेर अगमवक्ताहरूको कुरामा भुलेर अल्मलिएर बस्न थालेको भएदेखि फेरि एलियाले एलिसालाई छोडिसकेको हुन्थ्यो।
किनभने एलियालाई चाहिँ परमेश्वरको आत्माले एकैछिनमा कहाँ पुर्याइसक्नु भएको हुन्थ्यो पत्तै हुन्थेन। त्यही कारणले एलिसालाई यो राम्रोसँग थाहा थियो, म अगमवक्ताहरूसँग गफ गरेर बस्न थालेँ भने त मैले एलियामा भएको परमेश्वरको अभिषेकको दोब्बर भाग मैले पाउन सक्दिनँ भनेर चाहिँ अगमवक्ताहरूलाई भन्दैछ, हो हो मलाई थाहा छ, तर यो विषयमा अहिले केही पनि नभन भन्दै एलियालाई पछ्याएको पछ्याएकै छ। फेरि एलियाले भने, यही बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवन शपथ खाएर म भन्छु, तपाईँलाई छोड्ने छैन। हेर्नुहोस् है, परमेश्वरको शक्तिको दोब्बर भाग पाउनको लागि एलिसाले एलियालाई पनि छोड्न मानिरहेको छैन, अगमवक्ताहरूले अल्मलाउन खोज्दैछ, उनीहरूको कुरामा पनि अल्मलिरहेको छैन। तर तपाईँ हामी चाहिँ के गर्छौँ त? परमेश्वरको शक्ति खोजी गर्ने क्रमहरूमा कोही आएर हामीलाई 19 फाउन्टेनको गफ गरिदियो भने हाम्रो परमेश्वरलाई खोजी गर्ने, उहाँको शक्तिको खोजी गर्ने कुरालाई एकातिर पन्साएर उसँग गफ जोतेर बस्न सुरु गर्छौँ। तर एलिसाले हेर्नुहोस्, फेरि हेर्नुहोस् है, 50 जना अगम वक्ताले तिनीहरूलाई पछ्याएर र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। अनि एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो, तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? अनि एलिसाले जवाफ दियो, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथ र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। त्यो दृश्य हेरिरहने एरियाबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आएर तिनको अघि भुइँसम्मै घोप्टो परे। आमेन। प्रियहरू, यहाँनिर हेर्नुहोस्, एलिसाको परमेश्वरको शक्तिको लागि एलिसाको सङ्घर्ष। एलियाले पनि तिमी यहीँ बस, म पारीसम्म जानु छ भन्दैछ, र पनि एलिसाले एलियालाई छोडिरहेको छैन। अगमवक्ताहरूले पनि अल्मलाउन खोज्दैछ उनीहरूको कुरामा, ध्यान भङ्ग गर्न खोज्दैछ उनीहरूको कुरामा, उनीहरूको कुराहरूद्वारा। तर एलिसाले भन्दैछ, हो हो मलाई यो विषयमा अहिले केही नभन, यो सबै मलाई थाहा छ, अहिले मलाई केही नभन भन्दै एलियालाई पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै छ। परमेश्वरको शक्तिको खोजी गरेको गरेकै छ। परमेश्वरको शक्तिको लागि चाहिँ एकदमै एलियालाई पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै छ। प्रियहरू, एलिसाको जीवनमा जुन बाधाहरू आयो, परमेश्वरको शक्ति खोजी गर्दाखेरि एलिसाको जीवनमा जुन बाधाहरू आयो, तपाईँ हाम्रो जीवनमा पनि यो बाधा आउँछ। प्रियहरू, तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरको शक्ति खोजी गर्दै जाँदाखेरि तपाईँहरूको मण्डलीको आफ्नै कतिजना प्रियजनहरूबाट पनि यो बाधा आउन सक्छ, तपाईँहरूको नजिकका व्यक्तिबाट पनि यो बाधा आउन सक्छ। एलिसालाई अरूबाट बाधा आएन नि, अगमवक्ताहरूबाटै बाधा आयो। त्यही कारणले आज तपाईँ हामीले पनि कति शक्ति खोजी गर्ने क्रममा प्रियहरू, जो एकदमै परमेश्वरद्वारा चलाइएका व्यक्तिहरूबाट पनि बाधा आउन सक्छ, एकदमै अभिषिक्त जनहरूबाट पनि बाधा आउन सक्छ, कति मण्डलीकै प्रियजनहरूबाट बाधा आउन सक्छ, परिवारबाट बाधा आउन सक्छ। तर तपाईँ हामीले गर्ने कुरा काम भनेको चाहिँ एलिसाले जे गर्यो तपाईँ हामीले पनि त्यही गर्ने हो। परमेश्वरको शक्तिलाई नपाएसम्म तपाईँहरू अन्य कुरामा अल्मलेर नबस्नुहोस्। मान्छेले ध्यान भङ्ग गर्न खोज्छ, त्यहाँ ध्यान भङ्ग हुन नदिनुहोस्।
तपाईँको आफ्नै परिवारले तपाईँलाई बाधा दिन सक्छ, त्यहाँ त्यो कुरामा तपाईँ नअल्मलिनुहोस्। तपाईँलाई आफ्नै व्यक्तिहरूबाट, नजिकका व्यक्तिहरूबाट निरुत्साहित गराउने कुराहरू आउन सक्छ। निरुत्साहित नहुनुहोस्। प्रभुको शक्तिलाई खोज्नुहोस्, प्रभुको प्रतिज्ञालाई खोज्नुहोस्, परमेश्वरको शक्तिलाई खोज्नुहोस्, पवित्र आत्माको बप्तिस्मालाई खोज्नुहोस्, परम प्रभुको शक्तिशाली कुराहरूलाई खोज्नुहोस् प्रियहरू। किनभने यो समय चाहिँ ती दिनहरूमा अब हामी बाँचिरहेका छौँ। एलियाको खास्टो एलिसामा खसेको छ। आज हामीमा पनि कति शक्तिशाली व्यक्ति, अगम वक्ताहरू, हामीभन्दा अगाडि प्रभुले चलाउनु भएका सन्तहरू, हामीभन्दा अगाडि प्रभुले चलाउनु भएका अभिषिक्त जनहरूको खास्टो अब तपाईँ हामीमा खस्ने समय हो। त्यही कारणले गर्दा परम प्रभुले आज तपाईँ हामीमा विभिन्न शक्तिशाली व्यक्तिहरूको खास्टो तपाईँ हामीमा खसाल्न सक्नुहुन्छ, खसाल्न चाहनुहुन्छ। जसरी एलियाको खास्टो एलिसामा खस्यो, आज प्रियहरू, आज परमेश्वरले शक्तिशाली रूपमा चलाइरहनुभएका प्रभुका अगम वक्ताहरूको खास्टो अब हामीमा खस्ने समय हो। अब परमप्रभुको अब शक्तिशाली प्रेरितहरूको खास्टो हामीमा खस्ने समय हो। परमेश्वरको शक्तिशाली प्रचारकहरूको खास्टो हामीमा खस्ने समय हो। प्रियहरू, अब अघिल्लो पुस्ताको खास्टो हामीमा खस्ने समय हो। जस्तै अहिले हामीले देख्छौँ भने प्रभुले शक्तिशाली रूपमा चलाइरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको खास्टो अब हामीमा खस्ने समय हो। त्यही कारणले गर्दा अनि परमप्रभुको शक्तिलाई खोजी गर्ने क्रममा धेरै प्रकारका बाधाहरू आउँछ। सावधानी हुनुहोस्। जबसम्म परमप्रभुबाटको शक्ति, परमप्रभुको प्रतिज्ञा प्राप्त गर्नुहुन्न, निरुत्साहित नहुनुहोस्, नथाक्नुहोस्। जसरी एलिसा थाकेन, तर प्रभुले एलिसा थाकेन अनि कुनै पनि अरूको बातमा, अरूको कुरामा अल्मलिएर पनि बसेन। अनि एलिसाले खोजेको कुराहरू प्रभुले दिनुभयो। आमेन। प्रभुले दिनुभयो। त्यसैले आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि तपाईँ र हामी आफ्नो समय, अनि कतिजना तपाईँ हामी चाहिँ आज एथेन्सका मानिसहरू जस्तो पनि छौँ कतिजना। हेर्नुहोस् त, एथेन्सका मानिसहरू कस्तो थियो? प्रेरित 17:21मा, प्रेरित 17:21मा सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। हेर्नुहोस् है, एथेन्सका मानिसहरू यस्तो थियो। एथेन्सका मानिसहरू चाहिँ कस्तो थियो भने विदेशीहरू नौलो नौलो कुरा भन्न, अनि नौलो नौलो कुराहरू सुन्न, नौलो नौलो गफ गरेर बिताउन, हो, विभिन्न प्रकारका गफहरू गरेर बिताउन बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँथेन एथेन्सका मानिसहरू। आज कति समय तपाईँ हामी पनि एथेन्सका मानिसहरू जस्तो त भइरहेको छैनौँ। विभिन्न प्रकारका गफ गरेर बिताउने धेरै इच्छा लाग्ने एथेन्सका मानिसहरू जस्तै क्या, उनीहरू विदेशीहरूसँग नौलो नौलो गफ गर्न, नौलो नौलो उनीहरूबाट कुराहरू सुन्न हुनसक्छ। यसो मैले बुझेअनुसार यो जोकहरू क्या, चुट्किलाहरू, जोक्सहरू सुनेर बिताउन एकदमै उनीहरूलाई चाहिँ इच्छा लाग्थ्यो। अनि जोक्सहरू सुनेर बिताउने, नयाँ नयाँ कुराहरू बिताउने, कतिजना त अर्को कुरा गरेर पनि बिताउने, कुरा काटेर पनि बिताउने, यसो गरेर समय बिताउन बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैन थियो। आज कतिजना मण्डली हामी यस्तै छौँ, विभिन्न प्रकारका जोक्स। अब कुनै प्रचारकले आत्मिकी कुराहरू प्रचार गर्दैछ भने निन्द्रा लाग्न सुरु भइहाल्छ, तर चुड्किला चाहिँ भन भने उनीहरूलाई कहिले निन्द्रा लाग्दैन। चुड्किला चाहिँ भन्यो भने आमामामा यति ध्यान दिएर सुन्छ। चुड्किला चाहिँ पुलपिटबाट चुड्किला चाहिँ भनिदिनुपर्छ, यति ध्यान दिएर सुन्छ अहिलेको विश्वासीहरू। तर आत्मिकी कुराहरू, रहस्यका कुराहरू, एकदमै भित्री गहिरा गुप्त कुराहरू चाहिँ प्रचार गर्न थाल्यो भने हाई आउन थालिहाल्छ, निन्द्रा आउन सुरु भइहाल्छ। अनि यस्तो प्रकारका प्रकृति स्वभाव हामीमा छ भने हामी एथेन्सका मानिसहरू जस्तै भइरहेका छौँ। अनि अब गफ गर्नु पर्यो भने, चुट्किला हो, जोक्स भन्नु पर्यो भने रातभरि पनि निन्द्रा लाग्दैन। तर वचन चाहिँ 45 मिनटभन्दा अलिकति लामो भयो भने बोर लाग्न थालिहाल्छ, निन्द्रा लाग्न थालिहाल्छ। अनि एथेन्सका मानिसहरू यस्तै थियो प्रियहरू, परमेश्वरको शक्ति खोजी गर्ने, सत्य कुरा खोजी गर्ने कुराहरूमा उनीहरूलाई कुनै चाहना नै थिएन। तर उनीहरूलाई त नौलो नौलो जोक, चुड्किला, विदेशीहरूसँग गफ गर्नु, उनीहरूसँग ठुला ठुला कुरा गर्नु, बस्नु, रमाइलो गर्नु, त्यति मात्रै थियो उनीहरूको ध्यान। त्यही कारणले आज हामी यस्तो एथेन्सका मानिसहरू जस्तो हुँदैछौँ भने सावधानी हुनुपर्छ। किनभने अहिले चाहिँ जोक्स चुट्किलाहरू सुनेर बिताउने समय होइन, तर माथिको शक्तिको खोजी गर्ने समय हो, परमेश्वरको रहस्यका कुराहरू खोजी गर्ने समय हो, परमेश्वरको शक्तिशाली कुराहरू खोजी गर्ने समय हो, परमेश्वरको आत्मिक कुराहरू खोजी गर्ने समय हो। प्रियहरू, परमेश्वरलाई महिमा दिनुहोस्। प्रियहरू, परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया, आमेन भन्नुहोस् न, आमेन। परमेश्वरलाई महिमा होस्। अनि अर्को कुरा, कति व्यक्तिहरू चाहिँ कस्तो छौँ भने हामी क्रिस्चियनहरू एउटा प्रसिद्ध व्यक्तिहरूको कुरा गरेर उहाँहरूको प्रशंसा गरेरै बिताउने हाम्रो बानी छ। जस्तै हुनसक्छ हामी धेरैले पावलको चर्चा गर्छौँ, पावलले त कति ठुला ठुला काम गरेको, मरेकालाई जीवित पारेको, पावलले त कति धेरै सुसमाचार सुनाएको, भूतात्मालाई पावलको शरीरबाट रुमाल अथवा पछ्यौरा छुवाएर लगेर रोगी बिरामीमाथि राख्दाखेरि रोगी बिरामी नै जाति हुन्थ्यो भन्दै यति धेरै चर्चा गर्छौँ। तर हामी यो कुरामा चाहिँ कहिले ध्यान दिँदैनौँ। पावलद्वारा प्रभुले जुन काम गर्नुभयो त्यो काम चाहिँ अब मद्वारा प्रभुले गर्न चाहनुहुन्छ, त्यो कुरातिर चाहिँ हामी ध्यान दिइरहेका छैनौँ। आज बाजिन्दर सिंहहरूको धेरैले प्रशंसा गर्छ, ओ जोसेफ प्रिन्सहरू, ओ बेन्नी हिनहरू, ठुलो ठुलो प्रशंसा चर्चा गरेर बिताउँछौँ। तर उहाँहरूको त अब खास्टो खस्ने बेला हुँदैछ। तर त्यो काम चाहिँ अब त्योभन्दा शक्तिशाली काम चाहिँ अब मद्वारा प्रभुले गर्न चाहनुहुन्छ, अब मलाई तयारी पार्न चाहँदै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ। त्यो कुरा चाहिँ हामी किन सोच्दैनौँ? त्यो कुरा चाहिँ किन हामी प्रार्थना गर्दैनौँ? प्रशंसकहरूको भिड आज धेरै छ। आज एकजनाले एक बोरा चामल बाँड्यो भने एउटा मिडियाले उसको विषयमा फुकेर यत्रो ठुलो ठुलो एडभर्टाइज बनाएर चाहिँ यति ठुलो उहाँको चर्चा गरिदिन्छ। उहाँले ल एक लाखको राहत बाँडिदियो भने उहाँको चर्चा गर्ने सामाजिक सञ्जालभरि हुन्छ। त्यो राम्रो तरिका चाहिँ होइन। त्यसरी चर्चा गरेर, अरूले गरेको कामको चर्चा गरेर, प्रशंसा गरेर मात्रै बिताउने काम हो त हाम्रो। हाम्रो काम भनेको त एलिसाले जस्तो परमेश्वरको शक्तिको दोब्बर भाग खोजी गर्ने समय हो, परमेश्वरको अभिषेकको खोजी गर्ने समय हो, परमेश्वरको आश्चर्य कर्मको खोजी गर्ने समय हो, परमेश्वरको शक्तिशाली कुराहरूको खोजी गर्ने समय हो। जुन कामहरू बेन्नी हिनहरूद्वारा प्रभुले गरिरहनु भएको छ, राइनहार्ड बोन्केहरूद्वारा गर्नुभयो, त्यो काम आज प्रभुले मद्वारा गर्न चाहनुहुन्छ भनेर खोजी गर्ने समय हो। मरिरहेका आत्माहरूलाई बचाउनको लागि माथिको शक्तिको खोजी गर्ने समय हो, माथिको शक्तिले भरिने समय हो। तपाईँ आज हामीलाई कति धेरै मिडियामा छाउन मन लाग्छ, कति धेरै आज हामीलाई प्रशंसा बटुल्न मनपर्छ, अरूबाट वाह वाह तारिफ आज कति सुन्न मनपर्छ। केही गर्यौँ भने अरूले धन्यवाद देओस् हो, इन्टरभ्यूहरू लियोस् भन्ने हामी चाहन्छौँ। तर परमेश्वरको इच्छालाई बुझ्ने समय चाहिँ कहिले हो? हामीले परमेश्वरले के चाहनुहुन्छ त्यो चाहिँ हामीले बुझ्ने कहिले बुझ्ने? त्यो चाहिँ परमेश्वरले कसरी मलाई चलाउन चाहनु भएको छ त्यो कहिले बुझ्ने हामीले? त्यही कारण तपाईँ हामी प्रशंसकहरूको सङ्घ खोलेर हामी नबसौँ। म चाहिँ भन्छु, मानिसको त्यति धेरै तारिफ नगरौँ हामीले।
जुन तारिफ चाहिँ वास्तवमा परमेश्वरलाई दिनुपर्ने हो। म भन्छु मलाई पनि तारिफ नगर्नुहोस् त्यति धेरै। मलाई पनि त्यो वा वाइ मैले गरेको कुराको म त्यो प्रशंसाहरू खोज्दिनँ म। हामीले पनि यो लकडाउनमा केही राहतहरू हामीले बाँडेका थियौँ, तर हामीले एउटा फोटो पनि फेसबुकमा हालेनौँ। मैले एउटा फोटो पनि खिचिनँ। मैले आज बताउँदैछु, मलाई केही साथीहरूले यसो राहतहरू दिनुहोस् है भनेर मलाई सहायता गरेका थिए। हामीले राहतहरू दियौँ, तर मैले एउटा फोटो पनि खिचिनँ प्रियहरू, नो। तर प्रियहरू, आज हामी प्रशंसकहरूको सङ्घ त भइरहेको छैनौँ। प्रियहरू, पहिलेका प्रेरितहरू अगमवक्ताहरूले गरेका काम र सेवकाईको चर्चा मात्रै गर्ने समय होइन यो। पहिलेका सन्तहरूले गरेका कामहरूको चर्चा गर्ने समय मात्रै होइन, पावलले गरेका कामहरूको चर्चा गरेर बस्ने समय मात्रै होइन यो। उहाँहरूद्वारा उहाँहरूको समयमा प्रभु येशूले शक्तिशाली कामहरू गर्नुभयो, परमेश्वरले महान कामहरू उहाँहरूद्वारा गर्नुभयो। अब पालो चाहिँ तपाईँ र मेरो हो। अब पालो चाहिँ तपाईँ र मेरो हो। जुन कामहरू पहिलाका प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरूद्वारा प्रभुले गर्नुभयो, त्यो कामहरू चाहिँ त्योभन्दा पनि शक्तिशाली कामहरू चाहिँ अब तपाईँ र हामीद्वारा प्रभुले गर्न चाहनुहुन्छ। किनभने लेखिएको छ आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसपछि मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिनीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूका बुढापाकाहरू स्वप्न दर्शाउनेछन्, तिनीहरूका जवानहरूले दर्शन देख्नेछन्। हो त्यस दिनमा म अचम्मको कामहरू गर्नेछु, आकाशमा अचम्मको कामहरू देखाउनेछु, पृथ्वीमा आश्चर्य कामहरू देखाउनेछु, त्यस दिनमा म महान कामहरू गर्नेछु भनेर प्रभुले भन्नुभएको छ। जति धेरै अन्त्यका दिनहरू नजिक हुँदै जान्छ, त्यति धेरै आश्चर्य कर्महरू बढ्दै जान्छ। पहिलेका प्रेरितहरूले जुन कामहरू गर्नुभयो त्योभन्दा शक्तिशाली कामहरू त अबको दिनहरूमा प्रभुले गर्न चाहनुहुन्छ। किनभने नयाँ करारको महिमा चाहिँ नयाँ करारको सेवकाई चाहिँ महिमामय हुनुपर्छ भनिएको छ। व्यवस्था त महिमामय भएर आयो भने पवित्र आत्माको सेवकाई त झन् कति बढी गरेर महिमामय हुनुपर्छ भनिएको छ। पवित्र आत्माको काम त कति बढी गरेर महिमामय हुनुपर्छ प्रियहरू। त्यसैले यो समय पहिलाका सन्तहरूले गरेका कामहरू वा तपाईँ हाम्रो प्रभुको स्वर्गारोहणको सम्झना गरेर बस्ने समय होइन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा धेरै ध्यान केन्द्रित गर्ने समय पनि होइन। प्रभुको आगमन कहिले हुन्छ त्यो हामीलाई थाहा छैन, किनभने प्रभु येशूलाई पनि स्वयंलाई पनि थाहा हुँदैन त्यो कुरा। र प्रभु येशूको दोस्रो आगमनको विषयमा धेरै सोचेर बस्ने समय होइन। चेलाहरूले के गरिरहेको थियो? प्रेरित 1:10 र 11 हेर्नुहोस् त। 10 र 11। तब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए। तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। चेलाहरू चाहिँ प्रभु येशू स्वर्गारोहण भएकै कुरा ट्वाँ परेर स्वर्गतिर हेरेरै त्यहाँनिर उभिएको उभिएकै थियो। सुन्नु है, स्वर्गतिर प्रभु स्वर्गारोहण हुनुभएको कुरा ट्वाँ परेर हेरेको हेरेकै हेरेको हेरेको थियो चेलाहरू चाहिँ। तर परमेश्वर इच्छा चाहिँ के थियो?
अब प्रभु येशूले प्रतिज्ञा गर्नुभएको कुरा, परमेश्वरको प्रतिज्ञाको लागि तयारी हुनलाई मरियमको घरको माथिल्लो तलामा जाओस् भन्ने परमेश्वरको इच्छा थियो। तर चेलाहरू चाहिँ टुवा परेर हेरेको हेरेकै, प्रभु चाहिँ स्वर्गारोहण भइसक्नुभयो, उनीहरू चाहिँ आकाशतिर हेरेको हेरेकै। आज तपाईँ हामी पनि प्रभु टुवा परेर आकाशतिर त हेरिरहेको छैनौँ। प्रभु कहिले आउनुहुन्छ भन्दै टुवा परेर माथि हेरिरहेको त छैनौँ। अरूले गरेको कामहरू, बेन्नी हिनहरूले गरेको कामहरू युट्युबमा हेर्दै टुवा परेर बसिरहेको त छैनौँ। तर त्यो काम त तपाईँ र मद्वारा प्रभुले गर्न चाहनुहुन्छ। बेन्नी हिनलाई मात्रै त्यो अथोरिटी प्रभुले दिनुभएको होइन, हरेक मण्डलीलाई प्रभुले दिनुभएको हो। तर इम्पोर्टेन्ट कुरा चाहिँ के भने प्रभुले गर्नुहुने भने चाहिँ तपाईँ हाम्रो विश्वास अनुसार हो। तपाईँ हाम्रो विश्वास चाहिँ कहाँ छ? Where is your faith? प्रभुले वचनमा भन्नुभएको छ, मानिसको पुत्र पृथ्वीमा आउनु हुँदाखेरि के मानिसको पुत्रले पृथ्वीमा विश्वास भेट्टाउला? तपाईँ हाम्रो विश्वास जस्तो छ त्यस्तै प्रकारले नै प्रभुले काम गर्नुहुन्छ। तपाईँ हाम्रो विश्वासै छैन भने प्रभुले काम पनि गर्नुहुन्न। प्रभुले बाइबलमा हेर्नुहोस् कति ठाउँमा उहाँले जति जुन काम शक्तिशाली काम गर्न चाहनुभएको थियो त्यो काम गर्नु भएन उहाँले। किन त? त्यहाँ लेखेको छ तिमीहरूको अविश्वासको कारणले। तपाईँ हाम्रो विश्वास जुन स्थानमा छ, जुन स्तरमा छ, त्यही अनुसारै हो काम हुने, मिराकल्सहरू हुने। आज हामी धेरै टुवा परेर बस्ने विश्वासीहरू धेरै छौँ। अरूले गरेको कामहरू मात्रै टुवा परेर हेरेको हेरेको। चेलाहरू आकाश स्वर्गतिर प्रभु स्वर्गारोहण भइसक्नु, पिताको दाहिने बाहुलीमा प्रभु येशू बसिसक्नुभयो, चेलाहरू चाहिँ माथितिरै टुवा परेर हेरेको हेरेकै। अनि उनीहरूलाई मरियमको घरको माथिल्लो तलामा पठाउनको लागि त्यहाँ स्वर्गदूत खडा हुनु परेको छ। अनि स्वर्गदूतले भने, ए गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? कति समय आज तपाईँ हामी पनि टुवा परेर बस्दाखेरि प्रभुले भनिरहनु भएको हुन्छ, ए राजीव, त किन टुवा परेर बसिरहेछस्? ए मनोज, त किन टुवा परेर बसिरहेको छस्? ए विभिन्द्र, त किन टुवा परेर बसिरहेको छस्? त्यसपछि तिनीहरू जैतुन भन्ने पहाडबाट यरूशलेममा फर्के। अनि सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप, थोमा, बार्थोलोमै, मत्ती, अल्फायसको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहे। आमेन। निरन्तर प्रार्थना गरिरहे। 10 दिनसम्म निरन्तर प्रार्थना गरिरहे, निरन्तर प्रार्थना गरिरहे। अनि चाहिँ पिताको प्रतिज्ञा शक्तिशाली रूपमा पेन्तिकसको दिनमा चेलाहरूमा प्रभुले खन्याउनु भयो, प्रभुले पठाउनु भयो पवित्र आत्माको बप्तिस्मा। चेलाहरू 120 जनाले पवित्र आत्माको बप्तिस्मा भए, पवित्र आत्माले बप्तिस्मा भए। त्यसपछि पत्रुस, डर छेरुवा पत्रुस जब पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि त्यहाँ सबै 120 जनाको बिचमा खडा भएर प्रचार गर्न थाले। हालेलुया, आमेन। प्रचार गर्न थाले प्रिय। त्यसपछि त्यहाँनिर 3000 जनाले एकैचोटि बप्तिस्मा लिए। हालेलुया। त्यो अन्य भाषाहरूमा मानिसहरू बोलिरहेका थिए। हालेलुया।
यदि चेलाहरू टुवा परेर स्वर्गै मात्रै माथितिर मात्रै हेरेर बसिरहेको भए उनीहरूले पाउने थिएन त्यो शक्ति। उनीहरूले शक्ति पाउनको लागि चाहिँ एक मनको भएर मरियमको घरको माथिल्लो तलामा उनीहरू जानै पर्यो। तपाईँ हामी पनि यदि शक्ति पाउन चाहन्छौँ भने टुवा परेर अरूले गरेको कामहरू टुवा परेर हेरेर बस्ने मात्रै होइन, अरूले कति आत्मा बचायो त्यो टुवा परेर त्यो गन्दै बस्ने मात्रै होइन, अरूले कति बप्तिस्मा दियो त्यो टुवा परेर गन्दै बस्ने मात्रै होइन, अरूले कस्तो कस्तो आश्चर्य कर्म गर्यो त्यो टुवा परेर त्यो युट्युबमा हेर्दै बस्ने मात्रै होइन, तर परमेश्वरको उपस्थितिमा जानुहोस्, निरन्तर परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको शक्तिलाई खोजी गर्नुहोस्, परम प्रभुसँग माग्नुहोस्, प्रभु तपाईँले मलाई दिनुहोस्, प्रभु येशूको माथिको शक्ति अभिषेकलाई खोजी गर्नुहोस्। हालेलुया। किनभने यो समय चाहिँ अब यस्तो दिनहरूमा हामी बाँचिरहेका छौँ, यस्तो दिनहरूमा बाँचिरहेका छौँ। चेलाहरूले यति धेरै आशिष पायो, प्रेरितहरूले, तर यहूदा इस्करियोतले यो आशिष गुमायो। यहूदा इस्करियोतसँग पनि ठिक प्रेरितहरूको जस्तै मौका थियो, तर उसले त्यो मौका गुमायो। यहूदा इस्करियोत पनि एक प्रेरित थियो अनि परमेश्वरको पुत्र येशूको महिमामय सेवामा भाग लिने यहूदा इस्करियोतलाई पनि मौका थियो। यहूदा इस्करियोतलाई पनि अरू चेलाहरूको साथमा यहूदा इस्करियोत पनि पठाइएको थियो। अनि यहूदा इस्करियोतले पनि अरू प्रेरितहरूसँगै अचम्मको कामहरूको अनुभव गरेको थियो। केही सीमासम्म यहूदा इस्करियोतले पनि येशूको शक्ति र अधिकारको आनन्द लियो, तर उसले पेन्तिकोसको दिन कहिल्यै देख्न पाएन र प्रेरितहरूको जागृतिमा कहिल्यै भाग लिन पाएन यहूदा इस्करियोतले। किन त? किनभने पेन्तिकोसको अनुभव गर्ने समय, परमेश्वरको शक्तिलाई पाउने, अनुभव गर्ने, अभिषेकलाई पाउने समय जब आइपुग्यो, तब उसले चाहिँ स्वार्थी भएर घरहरू, जग्गाहरू र धनहरूतिर मन लगायो। अनि धनहरूतिर मन लगाएर चाँदीको सिक्कामा येशूलाई धोका दियो उसले, येशूलाई धोका दियो उसले। परमेश्वरको डुनामिस शक्ति पाउने मौका गुमायो अनि एउटा डरलाग्दो र लज्जाजनक मृत्यु मर्नु पर्यो उसले। उसको शरीर फुट्यो अनि आन्द्रा भुँडीहरू निस्के भनिएको छ। उसले प्राप्त गरेको जग्गालाई पनि श्राप लाग्यो अनि उसको महिमामय सेवकाईलाई सेवकाई चाहिँ उसको महिमामय सेवकाई चाहिँ अर्कैलाई सुम्पियो। त्यही कारणले यो समय हामी पनि कतिजना आज विभिन्न प्रकारले धन कमाउनलाई धनको पछि पछि लागिरहेको छ अनि धन हात पार्नको लागि कतिजनाले त झुट पनि बोलिरहेको छ, धन हात पार्नलाई कतिजनाले त भ्रष्टाचार पनि गरिरहेको छ। आज कति क्रिस्चियनहरूले यो समय भ्रष्टाचार गरेर कमाएको धन भन्दा बरु परमप्रभुको घरको ढोके भएर बस्नु उचित हुन्छ। त्यस्तो धन सम्पत्ति र मन लगाउने समय होइन यो। यो त परमेश्वरको माथिको शक्ति खोजी गर्ने समय हो, अभिषेक खोजी गर्ने समय हो, हराइरहेकाहरूलाई खोजी गर्ने समय हो। तर अन्य प्रेरितहरू एकाग्र मनले परमेश्वरको आश्चर्यकर्मको शक्तिलाई प्राप्त गर्न अर्थहीन कुरा र तर्कहरूदेखि टाढा बसे। आफूहरूलाई माथिबाटको शक्तिले नभरुन्जेल तिनीहरूले अरू कुनै कुराको विषयमा सोचेनन् अनि अन्य अरू कुनै कुराको विषयमा प्रार्थना पनि गरेन उनीहरूले। एक पटक तिनीहरू त्यो शक्तिले जब भरिए नि, त्यो शक्ति चाहिँ जाति जातिको अघि प्रकट गर्न इच्छुक भए तिनीहरू। खुवाउने पियाउने अन्य धन्दाहरूमा पनि उनीहरू अल्झेन। सुन र चाँदी ती प्रेरितहरूको चरणमा राखिदिँदा पनि तिनीहरूले कुनै रुचि नै देखाएन। सुन र चाँदीप्रति पनि उनीहरू कुनै रुचि नै थिएन प्रेरितहरूको। मानिसहरू ती प्रेरितहरूको छाया मात्रै पनि आफूमाथि परे भने आफू निको हुने आशा राखेर प्रेरितहरू हिँड्ने बाटोको वरिपरि बिरामीहरू राखिदिन्थे अनि जसमा प्रेरितहरूको छाया पर्थ्यो उनीहरू निको हुन्थे। प्रेरित 5:15 हामी यो कुराहरू पाउँछौँ। ख्रिस्टले जे गर्नुभयो तिनीहरूले त्यही गरे प्रेरितहरूले, अनि अझै शक्तिशाली कामहरू पनि गरे प्रेरितहरूले। यरूशलेम, यहूदिया, सामरिया अथवा जहाँ जहाँ तिनीहरू गए त्यही ठुला ठुला आश्चर्य कर्महरू गरे। परमेश्वरको डुनामिस शक्ति तिनीहरूद्वारा तिनीहरूले प्रचार गरेको वचनहरूमा, जीवनमा र सेवकाईमा बगिरहेको थियो। त्यसैले जब तपाईँ हामीले उहाँको शक्तिको खोजी गर्छौँ, तपाईँ हामीले आफ्नो स्वार्थी इच्छा र उद्देश्यहरूलाई डढाएर खरानी बनाउनै पर्छ। लोभ, स्वार्थी इच्छा, खराबी कुराहरूलाई हामीले डराएर खरानी बनाउनै पर्छ। अनि अन्तिम कुरा भनेर आजको वचनलाई अन्त्य गर्छु। एलिसा र गेहेजी। सुन्नुहोस्, एलियाको नोकर हो एलिसा, एलिसाको नोकर हो गेहेजी। एलिसाले चाहिँ आफ्नो मालिकमा भएको परमेश्वरको अभिषेकको दोबर भाग पाउनलाई पछि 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 पछ्याएको छ। अरूले अल्मल्याउँदाखेरि पनि त्यो अगमवक्ताहरूको दलले भन्ने कुरामा ध्यान नदिकन एलियाको पछि लागेको लागेकै छ। तर गेहेजीले चाहिँ के गर्यो थाहा छ? एलिसाले एलियामा भएको परमेश्वरको शक्तिको दोबर भाग पायो भने गेहेजीले त झनै एलिसामा भएको परमेश्वरको शक्तिको दोबर भाग पाउनु पर्ने हो गेहेजीले त, यदि गेहेजीले चाहेको भएदेखि। तर गेहेजीले चाहिँ के चाह्यो त? पल्टाउनुहोस् दोस्रो राजा 5 अध्यायको हामी हेरेर अन्त्य गर्नेछौँ। 5:20 तब परमेश्वरको जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, मेरा मालिकले त यी आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहेजी नामानको पछि पछि हतार हतार गरी दगुरेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहेजीले जवाफ दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न। उसले गेहेजीलाई ती लान ढिपी गरे अनि उनले ती दुई तोडा चाँदी र दुई जोर लुगा दुईवटा थैलामा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरूले गेहेजीको अघि अघि हिँडे। जब गेहेजी डाँडामा आइपुग्यो, दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहेजी त कहाँ गएको थिइस्? गेहेजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरु र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहेजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। आमेन। हेर्नुहोस् प्रियहरू, आज मैले तपाईँहरूलाई यहाँबाट देखाउनु खोजेको शक्तिशाली कुरा चाहिँ के भने नि, गेहेजीले चाहिँ एलिसामा भएको परमेश्वरको अभिषेकको कुनै पनि इच्छा गेहेजीलाई थिएन। तर गेहेजीलाई चाहिँ के को चासो थियो? एलिसाले इन्कार गरेको त्यो लुगाफाटा, त्यो चाँदीका तोडाहरूमा, धन सम्पत्तिमा उसको मन थियो। गेहेजीको मन चाहिँ परमेश्वरको ईश्वरीय शक्तिमाथि थिएन। त्यसको साटो उसले मानिसहरूका हातबाट जे जे पाउँथ्यो त्यसले लोभ गर्यो। कति दुःख कुरा प्रियहरू। गेहेजीले एक तोडा चाँदी र दुई जोड लुगाका निम्ति सबै थोक बेचिदियो। त्यो झुटोले उसलाई आखिरमा के ल्याएर दियो त? उसले दुई थोक मात्र पायो। दुईजना नोकरले दुई तोडा चाँदी र दुई जोड लुगा ल्यायो, त्यति नै। तर उसको दुष्टताको पारिश्रमिक थियो उसको सर्वनाश। गेहेजी सर्वनाश भयो। नामानको कोर गेहेजीमा र उसका सन्तानमा सधैँको लागि टाँसियो। एलिसाको उपस्थितिबाट र परमेश्वर स्वयं उपस्थितिबाट भाग्न ऊ बाध्य भयो गेहेजी। साँच्चै नै यो समय चाहिँ पैसा, लुगा, सजाउने सामानहरू थुपार्ने समय होइन प्रियहरू। न त यो समय बगैँचा र दागबारीहरू, न त भेडा र गोरुहरू प्राप्त गर्ने समय नै हो। यो त परमेश्वरको शक्ति खोज्ने र परमेश्वरको शक्तिलाई पाउने समय हो प्रियहरू। चमत्कार अनि अचम्मका काम र चिन्हहरूका पछि दगुर्ने समय यो हो। यो समय परमेश्वरको शक्तिको दिन हो। एकाग्र मनले परमेश्वरको शक्तिलाई खोजी गर्ने समय हो। आफूलाई परमेश्वरमा समर्पण गर्ने समय हो। गेहेजी जस्तो परमेश्वरको शक्तिलाई भन्दा रुपियाँ पैसाको लागि एलिसाले इन्कार गरेको, आफ्नो मालिकले इन्कार गरेको कुराहरूको पछि लाग्ने समय होइन यो। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिँदैछु, यो समय भनेको परमेश्वरको शक्तिको खोजी गर्ने समय हो। यदि गेहेजीले चाहेको भए एलिसामा त एलियामा भएको परमेश्वरको अभिषेकको दोब्बर भाग थियो नि। हो, गेहेजीले त एलिसामा भएको परमेश्वर शक्तिको अझै दोब्बर भाग पाउन सक्थ्यो। संसारका रुपियाँ पैसा, लुगाफाटातिर गेहेजीको मन थियो। त्यही कारणले गेहेजी सर्वनाशमा पुगेको छ। तपाईँलाई उत्साह दिन्छु, संसारका थोकहरूमा भुलेर बस्ने समय होइन, संसारका कुराहरूमा भुलेर बस्ने समय होइन, संसारको राज्यमा भुलेर बस्ने समय होइन, संसारका थोकहरूमा रमाएर बस्ने समय होइन। यो समय भनेको माथिका शक्तिहरूको खोजी गर्ने समय हो। हालेलुया, हालेलुया, हालेलुया।